यहाँ के झरेको छ र? खोइ त्यो लाइट ल्याउनु त भाइ, त्यो लाइट। मान्छे निस्किसकेको छैन। बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न पेसेन्जरहरू पाइलटहरू सबै सुरक्षित हुन्छ। क्याप्टनहरू सबै निस्किनु हो। क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल, त्यो ल टिकटकमा ए भाइ उताबाट कताबाट निस्किने?
अहिले त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ
खै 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 भाइ
यहाँ, पैनी छ त्यहाँ। त्यहाँ प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
खै त यता आउँदा
जानु पायो नि त,
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
तपाईँहरू नपस्तिनु है, तपाईँ त्यहाँ बहुमूल्य सामानहरू हुनसक्छ,
अरू नछिरौँ, कोही नजानु।
अरू कोही नतिरौँ। प्यासेन्जरहरूलाई उतातिर पठाउ।
तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू प्यासेन्जर हो होइन?
ठिक छ, अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
प्यासेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त।
प्यासेन्जरहरू कहाँ हुनुहुन्छ?
प्यासेन्जरहरू उता
प्यासेन्जर
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गर्नु न। छैन छैन, भित्र छैन, भित्र छैन छैन।
भित्र कोही हुनुहुन्न?
बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
शालिग्राम हो, शालिग्रामले
धन्न भगवानको कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे यो प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो, बुद्धको प्यासेन्जर हो।
अब यहाँ ठिकै छ। त्यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
त्यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति। हाम्रो मान्छे खोइ भाइ जुत्ता खोला एकजनाले ल, एकैछिन
ए ए भाइ भाइ चप्पल लगाएको छु, खोलेर जाउँ न। पेन्ट सार न, पेन्ट सार न, पेन्ट सार त, पेन्ट सार, पेन्ट सारेर गर्नु।
यसो उहाँहरूलाई अलिकति सहयोग गरिदिउँ न है। अब उहाँबाट आउनु भएको छ, यता त्यसै यस्तो भएको छ होइन, आत्तिनु भएको छ। कसैले यसो अलिकति हो
अब त खतरा मुक्त भइहाल्यो नि, आत्तिनु पर्दैन।
भाइ जुत्ता लगाएको छ तैँले? जुत्ताले के उहाँहरूलाई यसो सहयोग गरिदिनु पर्यो। अब
ए सालजी यसो गरौँ न, यो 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 चप्पल खोलेर गर्नु, खुट्टा सारेर सारिदिनु उहाँहरूले प्यासेन्जरहरू।
प्यासेन्जर कोही हुनुहुन्छ अरू यता?
होइन, अब उतैबाट गरौँ, उतैबाट जानु भएको छ धेरैजना। हुनु न, हुनु न, अनि हेरिरहेको सक्नु भएको छ, हेरिसक्नु भएको छ।
छैन छैन, भित्र खाली छ भाइ, भित्र केही छ?
उहाँ तपाईँ प्यासेन्जर हो? ए
लगेजहरू तपाईँहरूले जिम्मा लिनु है, ल
ठिक छ, ठिक छ, ठिक छ।
लगेज जिम्मा लिनु है।
लगेज भाइहरूले जिम्मा लिनु।
तपाईँ पनि यात्रु हो?
उहाँले नि बचाउनु भएको।
यसो भनिदिनु न त, के छ सर तपाईँको नाम दिएर?
अब के भन्नु, मेरो नाम चाहिँ उमेश मोक्तान तामाङ। अनि यहाँ चाहिँ अब यस्तो भयो, अनि इमर्जेन्सी ढोका चाहिँ मैले हातले दिएर चाहिँ खोलिदिएँ, त्यति।
सबैको ज्यान
एयर होस्टेसले नजानु भन्दा भन्दै पनि उहाँले ढोका सोका खोलेर सबको ज्यान जोगाउनु भयो।
बचायो, एयर होस्टेसले के भन्दा आफै नगर्दाखेरि पनि
मान्छेले कि ढोका खोल्दा खोल्दै पनि एयर होस्टेसले चाहिँ नखोल्नु कि नखोल्नु अरे क्या।
एयर होस्टेसलाई नि उसले के झट्टाएर अनि त्यसपछि ऊ गएर लात्ता लिएर अनि खोलेको क्या।
प्लेनमा आगो लाग्न
ठुलो लात्ताले धन्ना खोलेर सबैको
खुसी लाग्यो,
ढोका खोल्नै नदिने क्या दाइ एयर होस्टेसले।
ज्यान बचायो। पड्केको छैन।
माथिल्लो साइडको ढोका चाहिँ बन्द भएको थियो कि, अनि तल्लो साइडको चाहिँ त्यहाँ जाँदाखेरि कडाक गएर अनि लात्ताले ल्याम दिँदा चाहिँ खोलियो त्यति।
त्यहीँबाट
प्लेन चाहिँ कुन ठाउँमा छ अहिले? प्लेन चाहिँ कुन ठाउँमा छ?
उहाँ छ।
सबभन्दा सेकेन्ड उहाँ लास्टको रनवे छ नि, हो, त्यहाँदेखिको रनवेदेखि नै बाहिर गएको अरे क्या।
भनेको उता घोडामारातिर
कहाँ अरे त?
कहाँनिर हो सुरुमै ल्यान्ड गर्दाखेरि फेरि आजको अलिकति हेलचेक्राइ जस्तो पनि लाग्यो। 50 मिनटको फ्लाइट भन्नुभएको थियो त्यो एयर होस्टेसले। त्यहाँबाट हामी फ्लाइट हुँदै गर्दाखेरि लगभग लगभग धेरै ठाउँमा प्लेन पनि झाकेर झुझुक गऱ्यो। त्यसमा 40 मिनटमै उहाँले ल्यान्ड गराउनु भएको थियो क्या।